नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले विशेष हामी जिल्ला अदालततर्फ आइपुगेको छौँ। यहाँ रवि लामिछानेको यो बहसको कार्यक्रम रहेछ, त्यही भएर यसो झल्को दिइरहेछौँ। अहिले हामी अदालत परिसरको बाहिर छौँ। भिड छ, एक्साइटमेन्ट छ, उपस्थितिहरूको जिज्ञासा छ, कोही छैन। यसो हेर्दैछु बाबु, म पनि अब नयाँ मान्छे भैरवाको नजारा हेर्दैछु। गौरवजी, श्रेष्ठजी नमस्कार। अहिले हामी भैरवामा हो। देवनीतिजी नमस्कार। अस्ट्रेलिया हो तपाईँ कि भैरवा? यसो आज अदालततिरको नजारा हेर्दैछु। राजेश गुप्ताजी नमस्कार। भैरवा हो हामी। अदालतीयम बाटी का होई कैसे न नाइ मालुम बा। आज देखती बसिया नाइ खत्म होई। आज तोहार के कहा सुने थी मन अमो झाकती यार बार। हाँ, ए बाटी यार कुल लपटियाइल बाटे, वही नजारा देखल जाता। आहा, डरो छ नि यार। अब एक्साइटमेन्ट, उत्साह छ भैरवामा। निर्णयको खोजीमा आयो होला सबै बिचराहरू। अदालत परिसरको बाहिर हो हामी। छ भिड जमा छ।
खुसी भएको कि युवा नेता आयो भनेर। अब यसले केही
का हो मिश्राजी, का हालचाल बा? कौने अपन काम है कि
अहिले
मेला उला देखे आइला?
देश बिगार, देश बिगारी नै तिमीहरूले।
नहीं देखेला।
अब मेरो छोराले पनि योपालि भोट हाने।
हाँ,
अनि रुख बाहेक अन्त नआउनु न आजसम्म हाम्रो।
एकदम बुढाए गेला यार। अब चांदी के दांते हो बेड़वा बेच के डालला। दर्शक वृन्द, अब छोटो छोटो आफ्नो गाउँले भएकोले ठट्टा मजाक गरे।
होइन, यस्तो नि त त्यति बेलासम्म त हामीलाई यस्तो अहिले रविलाई यस्तो।
अहिले विशेष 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 अदालतको परिषदको अगाडि छ यो निर्णयको इजलासमा छ अहिले भैरवामा। अहिले बसको छ, अब हामी बुझ्दैछौँ। दाजु नमस्कार।
नमस्कार।
आज भैरवामा के छ यहाँ? के भिड छ नि यहाँ, के को?
यो भिड हजुर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई बयानको क्रममा नेपाल सरकारबाट मुद्दा दायर भएको थियो।
हजुर
त्यो मुद्दा दायर हुँदै गर्दाखेरि त्यसलाई किनारा लगाउने क्रममा आज रूपन्देही जिल्ला अदालतमा बहस चलिरहेको छ।
हजुर हजुर
वादीको पक्षबाट बहस भइसक्यो, प्रतिवादीको पक्षबाट बहस हुँदैछ।
हजुर हजुर।
हामीले आशा गरेका छौँ सम्मानित अदालत हो, अदालतले न्याय दिन्छ। हामी न्यायमा विश्वास राख्ने व्यक्ति हौँ र हाम्रो संविधान देश कन्स्टिट्युसनले पनि त्यो चिजलाई अङ्गीकार गरेको छ र त्यस अनुरूप हामी न्यायप्रति आशावादी छौँ। सम्मानित अदालतले न्याय अवश्य दिनेछ। सम्भवतः आजै आधा घन्टा एक घन्टामा केही निकास आउला।
अहिले त 3 त बजिसक्यो है।
यदि उहाँहरूले चाहनुभयो भने आधा एक घन्टा अगाडि पछाडि पनि हुन सक्ला।
ए
त्यो न्यायाधीशज्यूहरूको सम्भावना हो, उहाँहरूको इच्छा हो, होइन, उहाँहरूको के गर्न चाहनुहुन्छ।
हजुर।
त्यसपछि यदि यो आज सम्भव भएन भने पनि आइतबार, पर्सि आइतबार चाहिँ पक्कै पनि किनारा लाग्नेछ, टुङ्गो लाग्नेछ, हामी लाग्छ।
हजुर, टुङ्गो बुङ्गो लाग्छ यसको।
हामी सर्वसाधारण जनता त्यही उहाँको प्रति के न्याय हुन्छ कि अन्याय हुन्छ कि, उहाँ कुन अवस्थामा हुनुहुन्छ, उहाँलाई के गर्ला राज्यले, न्याय देला नदेला या चाहिँ अदालतले के गर्छ भन्ने पर्खाइमा हामी यहाँ यत्रो भिड तपाईँले देखिराख्नु भएको छ।
है त, टन्न छ है आज भैरहवामा भिड।
सयौँको सङ्ख्यामा चाहिँ भिड यहाँ एकत्रित भएको छ।
हजुर हजुर,
यी सबै हामी रविका शुभचिन्तक, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक, देशमा भइरहेको अतिथि विसङ्गति, अत्याचार जुन जुन पार्टीहरूले गरिरहेको छ, अहिलेको दुई तिहाईको सरकार हुँदा पनि देश आक्रान्त अवस्थामा छ। यो आर्थिक अवस्थाले हामी जर्जर अवस्थामा पुगिसकेका छौँ। त्यसको बावजुद पनि शीर्ष तहले, नेतृत्व तहमा बसेको जिम्मेवार व्यक्तिले त्यो निकायबाट कुनै पनि चिजको अहिलेसम्म एड्रेस हुन सकेको छैन। आर्थिक विषयमा बोल्नुपर्ने अर्थमन्त्री, अर्थ मन्त्रालय, अर्थ सचिव, राष्ट्र ब्याङ्क, योजना आयोग, हाम्रा थिङ्क ट्याङ्क चाहिँ तमाम हुनुहुन्छ, अर्थविज्ञहरू हुनुहुन्छ, कोही बोल्नु भएको छैन, कोही बोल्न सक्नु भएको छैन। कारण के भने सबै कुनै न कुनै रूपमा कुनै यिनै पार्टीप्रति आबद्ध हुनुहुन्छ।
त्यो 100मा 99 बैमान फेरि पनि मेरो नेपाल महान भन्छ नि, तपाईँ कतिको बिलिभ गर्नु?
हो, आशा गर्नुपर्छ, आशा गर्नुपर्छ। म भन्छु मेरो व्यक्तिगत रूपमा र म यहाँको सिद्धार्थ नगरपालिकाको सभापति हुँदै गर्दाखेरि मैले कतिपय फोरममा पनि छु।
हजुर हजुर,
मेरो नाम परशुराम पराजुली हो, म यहाँको नगरपालिकाको चाहिँ सभापति पनि हो र मैले कतिपय फोरममा के पनि भन्ने गरेको छु भने हामीले 5वटा काम गर्यौँ भने 10 वर्षमा देशले काँचुली फेर्छ, 10ले कोल्टे फेर्छ।
यो भ्रष्टाचार कहिले खतम हुन्छ त्यो भन्नुहोस् न।
अनि भ्रष्टाचार त यस्तो चिज हो जुन जरा गाडिसकेको छ त्यो जरा उखेल्नलाई टाइम लाग्छ, त्यो जरा उखेलिन्छ। किन उखेलिन्छ, किन उखेलिन्छ भने
यो हाँगा पातहरू झारेर
होइन होइन होइन, जरा उखेलिन्छ। देशको जनताले, सम्पूर्ण जनताले, सम्पूर्ण पार्टीप्रति आबद्ध भएको जनताले, साथीहरूले के गर्नुपर्छ भने 84मा एकपटक म एमालेमा छु भने पनि म एकचोटि विचार गर्छु, म काङ्ग्रेसमा भए पनि म एकचोटि विचार गर्छु, म माओवादीमा छु भने पनि एकचोटि विचार गर्छु भनेर एकचोटि मात्रै मत दिनुभयो भने एकचोटि बहुमत, दुई तिहाईको बहुमत चाहिँ रासोपाले पायो भने,
रासोपा भनेको त्यो घन्टीवाला।
घन्टीवाला घन्टी पायो भने देशको काँचुली फिर्छ।
ए
त्यसपछि तपाईँले सोचे जस्ता, तपाईँले भने जस्ता सम्पूर्ण 3 करोड नेपालीले खोजे जस्तो चाहिँ जरैदेखि निस्किएर फैलिन्छ। त्यो प्लानिङ हामीसँग छ, हामीले बनाइसकेका छौँ, त्यो दस्तावेज तयार भइसकेको छ। र अर्को कुरा म के भन्छु भने देश विकास गर्नलाई कुनै ठुलो कुरो गर्नै पर्दैन, 5वटा कुरा गर्यो भने देशले हामीले 5 वर्षमा त्यसको आंशिक रिजल्ट भेट्छौँ र 10 वर्षमा हामीले त्यसको त्यो रिजल्टको उपभोग गर्न पाउँछौँ।
हजुर,
त्यो सोर्स भएको हामी देश हो। हामीसँग जलस्रोत हेर्नुहुन्छ भने विश्वको दोस्रो धनी देश हौँ, होइन? तपाईँको पर्यटकीय दृष्टिकोणले हेर्नुहुन्छ भने सबभन्दा अग्लो, संसारको सबभन्दा अग्लो 8848 मिटर अग्लो चाहिँ सगरमाथा हाम्रो साथमा छ, बुद्धको जन्मभूमि हाम्रो साथमा छ। हामीसँग 20 मिनटको दौरानमा तपाईँ चाहिँ 45 डिग्रीको टेम्परेचर,
पराजुलीजी, आज भैरहवामा वेदरले पनि च्यालेन्ज गरेछ, कानुनी उफा दफा चल्दैछ, यसबाट कतिको ढुक्क हुनुहुन्छ यहाँबाट न्याय पाउनु?
हामी 100% ढुक्क छौँ। न्याय राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फ आउँछ। रविजी आज नभए पनि पर्सि आइतबारसम्म छुट्नुहुन्छ र यो दौडानबाट हामी चाँडै सम्पूर्ण प्रक्रियाबाट हामी चाँडै बाहिर निस्किन्छौँ र तपाईँ हामी माझ र सम्पूर्ण जनता माझ हामी हाम्रा एजेन्डा लिएर
हजुर, हजुरहरूको यो घोषणापत्रमा भ्रष्टाचारलाई कसरी हेरिरहेको छ? के मुद्दा उठाउनु भएको छ भ्रष्टाचारमा?
भ्रष्टाचारमा हामीले भन्नुपर्छ जिरो टोलरेन्स भनेर, होइन? अब भ्रष्टाचार भनेको कुरो सबैलाई थाहा छ भनेर कमिटमेन्ट गरेर हुने कुरो त भएन। त्यसको लागि हामीले सोचेको कुरा के हो भने हामीले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, कार्यकारी प्रमुख, त्यसपछि जति सांसदहरू निर्वाचित भएर आउनुहुन्छ उहाँहरूले देशको ऐन कानुन बनाउने, तर विज्ञहरूबाट मन्त्री बनाउने, मन्त्रालय चलाउने।
हजुर
त्यो गर्यो भने भ्रष्टाचारको ठुलो जरो काटिन्छ, यानि कि मूल जरो काटिन्छ। किन भन्नुहुन्छ भने त्यो जरो के हो भने अहिले होडबाजी के छ भन्दाखेरि चुनाव जित्ने, चुनाव कसरी जितिन्छ? पैसा खर्च गरेर, ठिक छ। अब पैसा खर्च गरेर चुनाव जितेपछि त फेरि कमाउनु पर्यो।
हजुर हजुर,
त्यही सिस्टमले सबलाई गाँजिरहेको छ। त्यो कमाउनु पर्ने सिस्टमको जरा काटियो भने जरा चाहिँ निर्मूल भएर काटियो। अब मैले गएर त्यहाँ कमाउन पाउँदैन भने हेर्नुहोस्, भोलि उठ्ने मान्छेहरू, सांसद बन्ने मान्छेहरूको कमी हुन्छ यहाँ यो देशमा।
जब अहिले कमाउनलाई होडबाजी चलिरहेको छ, मैले 1 करोड खर्च गरेर गएँ भने म जित्छु, 5 करोड खर्च गरेँ के अरे कमाउँछु मैले त्यहाँ, सालमा 1-1 करोड त कसो नकमाइएला भनेर जाने मान्छेहरू जान छोड्छन्।
राजनीतिकलाई खेती गरिदियो है, पैसा कमाउने खेती
हो, राजनीति भनेको पेसा भयो, तर रासोपाले के भन्छ भने राजनीति भनेको सेवा हो, पेसा होइन। हामीले त राजनीतिक कर्मीले के सोध्ने गरेका छौँ, तपाईँको पेसा के हो? पेसा सोध्दैछौँ, कसैको पेसा छैन। तर हामीलाई हरेक सदस्यलाई तपाईँले सोध्नुभयो भने, यसै गरी क्यामेरा लिएर सोध्नुभयो भने हरेक सदस्यको आफ्नो पेसा छ।
Thank you so much. तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई आवाजभित्रको जनआवाजमा आफ्नो आवाज दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you, thank you.
जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
मेरो परशुराम पराजुली, मेरो व्यवसाय अटोमोबाइल व्यवसाय छ मसँग, र म यो नगरको राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सभापति।
हजुर, thank you so much. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ।
Thank
अहिलेलाई बिदा चाहन्छु।
you so much, thank you.
दर्शकवृन्द, अहिले भैरहवामा यो न्यायालयको पर्खाइमा भैरहवाको अदालत परिसरमा भएको सम्पूर्ण गतिविधिको छायाङ्कन गर्दैछौँ। अहिले वेटको आवाजमा छ अहिले भैरहवाको तामातोड यो।
यो त अब यो गगनेलाई के तिम्रो मान्छे विश्व प्रकाश तिम्रो मान्छे छोडे पनि त
दर्शकवृन्द, अहिले भैरहवामा खासाखुसुक कुरा भइरहेको छ। हामी देख्दैछौँ समाजका प्रमुख व्यक्तित्वहरूको पनि यहाँ दह्रो आगमन
गगनलाई जेल हाल्नुपर्छ होइन, गगनलाई
गगनेलाई त हाल्नै पर्छ।
हुँदैछ।
विश्वप्रकाशलाई
यिनीहरू सबैलाई छाला काट्ने हो कि त्यो
काट्नुपर्छ हो।
बुवा नमस्कार।
केपीलाई पनि हो नेताहरूको, जुन नेताको तपाईँहरू समर्थक हुनुहुन्छ,
यो बुढेसकालमा कस्तो छाला काट्ने हो र? हामी छैन नि, हामी नेवार नोवार यस्तो झन्झटमा पर्दैन, राम्रो राम्रो मान्छे छान्छौँ।
जसले देश बिगाडिसक्यो, देश खाइसक्यो, राम्रो भने के गोरो सुकिलो अनि यहाँभित्र कालो भएको
होइन होइन होइन, विचार मन र मस्तिष्कले पूर्ण रूपले स्वच्छ भएको मान्छे।
कि पढा लेखा PhD pass गरेको, वकालत पास गरेको
बुवा मलाई त तीनजनासँग साह्रै डर लाग्छ, यहाँ मिडियामा भन्न नसकेर मात्र हो।
नभन्नुहोस्, ठिकै छ। हामी त घोर विरोधी
हजुरको उपस्थिति आज भैरहवामा दह्रो देखियो, म त सहनै नसकेर आएको।
हो।
धर्मराजजीले आज कुनै धर्मको काममा लाग्नु भएछ कि जस्तो लागेर आयो। यहाँको शुभ नाम र परिचय पाउनु दाइ।
म धर्मराज श्रेष्ठ,
ए
म चाहिँ यहाँहरूकै माझैमा छु र रहने पनि छु।
धर्मराज श्रेष्ठजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो आवाज भित्रको जनआवाजमा आफ्नो आवाज दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै यहाँलाई शुभकामना पनि दिन चाहन्छु। स्वस्थ रहनुहोस्, राम्रो रहनु, मस्त रहनुहोस्। दर्शकवृन्द, अहिले हामी भैरहवाको तामातोड यो गतिविधिको छायाङ्कन गर्दैछौँ। अहिले खासाखुसुक कुरा हुँदैछ गल्ली घुचडमा। अहिले यहाँ न्यायको पर्खाइमा सबै व्याकुल छन्।
त्यही भएर समग्र हामीले पहिला के सोच्नु पर्यो, समग्र हामी सबै नेपाली हौँ, आन्तरिक समस्या त समाधान गरौँला नि।
भैरहवामा
स्वास्थ्यमा अलिकति दुई चार स्टेप फड्को मारे,
अदालत परिषद नै हो, हामी जिल्ला अदालततिर हो। नै छ यार। अहिले दनादन अहिले भैरहवाको कन्डिसन निकै खसाखुसुक गफ गाफ हुँदैछ। कानुनी अफा दफा पनि अदालत परिषदमा चलिरहेको छ भने बाहिर पनि खसाखुसुक भइरहेको छ। हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रममै छौँ, तर अहिले विशेष विशेष हामी यस न्यायालयको उहाँ न्यायको खोजीमा आम नागरिकहरूको दह्रो उपस्थिति छ आज भैरहवामा।
मान्छे नेता शक्तिशाली
के कसो दाइ
हो, न्यायको लागि सब यहाँ एकदम बेताब छन् सबै।
है, एकदम बेताब छन् है यहाँ। अहिले विशेष भैरहवाबाट हामी आवाजभित्रको जनआवाजको तर्फबाट हामी झझल्को दिँदैछौँ।
बालेनलाई अब यस्तो गर्नुपर्ने हुन्छ, यदि देशको लागि तिमी हो भने आऊ, यदि होइन भने जनतालाई पनि बहिष्कार गर्नुपर्छ नाति बालेन शाहले।
अहिले विशेष विशेष
नभए तपाईँको कोही जनतालाई, कोही मान्छेलाई, व्यक्तिलाई गर्दैन।
अदालत परिषदको बाहिर छौँ हामी। निकै एक्साइटमेन्ट छ आज भैरहवामा।
जनताले सपोर्ट नगरौँ न, कसैले त्यसलाई गर्दैन।
आफ्नो तर्क वितर्क आम नागरिकमा चलिरहेको छ।
अब बालेन शाहलाई चाहिँ काङ्ग्रेस एमालेको चाहिँ यो जुन देखिने भ्रष्टाचारले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन उसलाई यो गरेका छौँ कि अरू काङ्ग्रेस एमालेकै मान्छे भए पनि समर्थन गरेका छन् के, त्यो देशको माया गर्ने काङ्ग्रेस एमालेकै मान्छे भए पनि बालेनलाई माया गरेको जनता सबैले यदि छोडिदिने हो भनेदेखि बालेन शाहको तपाईँको केही पनि हुँदैन के। हिजो त त्यो उसको हैसियतै थिएन नि त, एउटा सामान्य गीत गाउने मान्छे हो नि त बालेन शाह। अनि यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नु पर्यो। रविले चाहिँ बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, ज्ञानेन्द्र शाही को को छन् त देशलाई माया गर्ने, देश बनाउने कुरामा चाहिँ आउनुहोस्। अब तपाईँका एजेन्डा के हुन्, बहस गरौँ, देश बनाउने खाका के के छ त भनेर चाहिँ त्यो चाहिँ बहस चलाउन सक्नुपर्छ।
हो, त्यो राष्ट्रसभाका नेताले भन्नुपर्ने, सांसदले भन्नुपर्ने के कुराहरू हजुर भन्ने एउटा कुरा सही लाग्यो। राष्ट्रसभामा जुन अहिले सांसदले भन्नुभयो नि मुटु भएको छैन भन्नुभयो,
दर्शकवृन्द, अहिले हामी भैरवाको
छैनन् के मुटु भएको हेर्नु न, ज्ञानेन्द्र शाहीको मुटु छ, तर अब त्यो त्यस्तै खालको अब यो छ होइन, तर पनि मुटु भएको मान्छे हो क्या ज्ञानेन्द्र।
जिल्ला अदालत परिषदको बाहिरको दृश्य हामी देखाउँदैछौँ, हामीसँग बनिराख्नुहोला।
फर्काउनु पर्यो के सही र जायज कुरालाई। तपाईँको छन्, पढे लेखेका छन्, राम्रा असल इमान्दार छन्, तर इमान्दार मात्रै भएर पनि भएन के।
बहुत भिडभाड छ, निकै एक्साइटमेन्ट छ यहाँ पब्लिकमा।
अनि तपाईँको स्वर्णिम वाग्लेले पनि खासै थर्काउन सक्ने देखिएन के।
रवि लामिछानेको बहस पनि भित्र चलिरहेको छ।
अनि मैले स्वर्णिम वाग्लेलाई के भने भनेदेखि तपाईँ जस्तै राजनीति शास्त्रमा भन्नाले अर्थशास्त्रमा चाहिँ PhD गरेका अनि अर्थशास्त्रमा चाहिँ दखल राख्ने मान्छे कम्तीमा पनि 100 जनाको टिम बनाएर चाहिँ तपाईँ अब एउटा टिम बनाएर लाग्नुहोस्, देश बनाउने खाका को
प्रहरीको गाडी आउँदैछ, हामी साइड लाग्दैछौँ। फ्रेन्ड, अब हामीलाई जानकारी भए अनुसार अब केही समय लगत्तै यो रविजी बाहिर आउनुहुन्छ। आज भैरवाको जिल्ला अदालततर्फ हामी केन्द्रित छौँ।
त्यो हो नि त। यदि देश बनाउने हो, देशको पहिलो पार्टी बनाउने हो, देशलाई विकास गर्ने हो भने त अर्थविदहरू
खुच्याङ खुचुङ छ, एक्साइटमेन्ट छ भैरवामा।
सबै पार्टीका भन्दा समानुपातिक भोट रासपाका
गफ चल्दैछ।
बढी आएका त्यहाँ ए
बढी थिए कि त्यो त हाल्थे, गगनले त हारे कि।
त्यहाँ त हेमराज थापा उठाउने भनेको थियो नि।
नेतृत्व गर्ने भए पनि उसले
ए 16मा हो, काठमाडौँ 16।
काठमाडौँ
टिम बनाएर
2800 कति यार।
होइन के श्रेष्ठ छन् कि?
काठमाडौँ, चितवन, बुटवल यो यता त रासपाले स्योरै जित्छ कि, किनकि अलिकति
ओहो दाजु नमस्कार, के छ तपाईँ पनि अदालत परिषदको बाहिर कहिले आउनुभयो अस्ट्रेलियाबाट?
आए हाल म त आएँ 15-20 दिन भइसक्यो, 20 दिन ठिक छ।
हो, कस्तो लागिरहेछ भैरवा अहिले?
अरे आएर यही रमिता देखिरहेको छु, म पनि अर्कै कामले आइरहेको छु, त्यो मिसेजलाई फिजियोथेरापी गराउन आउँदैछु।
हो, ए अरू सब ठिक छ दाइ?
अरू ठिक छ त? के छ आजको नयाँ खबर?
ए दफा उफा चल्दैछ, हामीलाई के थाहा दाइ, अब निक्लेला नि अहिले।
चल्दैछ अझै निस्केको छैन?
6 बजे 6 बजेसम्म फाइनल होला।
होइन होइन, आज शुक्रबार हो।
दाजु तपाईँ कहाँबाट आउनुभएको?
म भालुङदेखि।
भालुवाङबाट भैरवा। केही विशेष थियो, व्यक्तिगत हो कि यो?
हजुर, हाम्रो चाहिँ यो जुन दाङदेखि हामी लगभग 40 जना जति आएका थियौँ।
40 जना
हजुर, हामीले यो उसलाई आफ्नो तरिकाले एउटा सपोर्ट गर्नुपर्छ, मान्छेहरू दुःख परेको बेलामा एउटा भावनात्मक सम्बन्ध बाँड्नुपर्छ भनेर आएको।
सपोर्ट त यार करोडौँको सपोर्ट छ यार, घन्टी होइन?
हजुर हजुर, यो पख्नु
अरू त ठिक छैन त?
अरू सबै ठिक छ,
त्यसो भए अहिले नतिजा केही आएको छैन, बहस सिद्धियो आज।
छ।
त्रिपाठीजीको त हिजै थियो के अरे।
हो ल दाइ भेटौँला है।
नक्सा बनाउने हो, त्यस्ता छुट्टा छुट्टै चाहिँ टिम बनाएर
अलि यता, अब यता उभिनुहोस् त।
दर्शक वृन्द, हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेछ। दाजु कहाँबाट आउनुभयो होला?
म आज दाङदेखि आएँ।
दाङबाट। केही विशेष थियो कि यहाँ?
हजुर, केही थिएन, हाम्रो रवि दाई आज बाहिर निस्किनुहुन्छ कि भन्ने आशाले उहाँको शुभचिन्तक भएको कारणले यहाँसम्म आइपुग्यौँ।
ए म त यति एक्साइटमेन्ट छ, घन्टीको के यस्तो धुन सुन्नुभयो कि तपाईँ दाङबाट भैरवा आउनुभयो?
हजुर, हामीलाई चाहिँ एउटा दाङबाट यहाँ केन्द्र आउनुको मुख्य रिजन है रवि प्रेमी।
र कोही एउटा एकजनाले चाहिँ यो देशलाई न्याय दिन्छ, यो देशलाई एउटा किनारा लगाइदिन्छ। यो विगत 30-25 वर्षदेखि कसैले लुटी खाने भाँडो बनाएको यो देशलाई चाहिँ कसैले आएर एउटा केही विकल्प दिन्छ कि भनेर।
यो नेपालमा तपाईँ युवा मान्छे यार, यो नेपालमा भ्रष्टाचारीहरू कहिले खतम होला जस्तो लाग्छ?
राइट म्यान राइट प्लेस भयो भने एउटा छोटो समयमा नै यो तपाईँले भनेको चिज चाहिँ पुरा हुन सक्छ, तर राइट म्यान राइट प्लेसको एकदम जरुरी छ।
हरेक युवाहरू अहिले बाहिर गइरहेछ। तपाईँ युवालाई मैले देख्दा बडा मलाई पनि फायर भयो कि, त्यही भएर मेरो आवाजभित्रको जनआवाज निक्ल्यो। तपाईँले पनि आफ्नो आवाजभित्रको जनआवाजमा आफ्नो आवाज दिनुभयो। जाँदा जाँदै दाजु यहाँको शुभ नाम र परिचय पाउन।
मेरो नाम किरण खनाल पर्यो, म चाहिँ दाङदेखि। हजुर,
thank you किरण खनालजी, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई थोरै समय उपलब्ध गराइदिनु भयो।
धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।
दर्शक, अहिले भैरहवामा भएको सम्पूर्ण गतिविधिको हामी गतिविधिको जानकारी पनि गराउँदैछु। अहिले विशेष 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 यो तामातोड न्यायालयको खोजी भैरहवा।
ल हजुर,
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो भैरहवामा आज के चमत्कार हुँदैछ? निकै न्यायको खोजीमा उपस्थिति देखिन्छ, यहाँलाई कस्तो लाग्छ?
ए हजुर, हामी वास्तवमा चाहिँ के भन्नुहुन्छ भनेपछि रासोपा पार्टीका हाम्रा सभापति आदरणीय श्रद्धेय नेता रवि लामिछानेलाई अनाहकमा प्रतिशोधपूर्ण तरिकाले उहाँबाट कुनै पनि गलत कार्य भएका छैनन्। सहकारीदेखि लिएर मनी लन्ड्रिङका सन्दर्भमा अहिलेसम्म कहीँ पनि नभएका प्रमाणलाई जबरजस्ती होइन चिर्ते कागज बनाएर जुन मुद्दा चलाइएको छ त्यो मुद्दाको उसमा चाहिँ किनारा लगाउने जुन अदालतमा चाहिँ बहस पैरवी भइराखेको छ, त्यसका लागि हामी तपाईँको साथमा छौँ। हामी होइन नेताज्यू तपाईँको साथमा छौँ र हामी एउटा बुलन्द आवाज देखाउनको लागि जनता र यो रासोपा पार्टीसँग साथमा छ भनेर हामी पर्खाइमा बसेका छौँ र अदालतबाट के निर्णय आउँछ र त्यसको पनि हामी पर्खाइमा छौँ।
हजुरको शुभ नाम र परिचय पाउन कहाँबाट आउनुभएको?
ए हजुर, मेरो नाम शरद बन्धु डिसी हो।
हजुर,
हामी दाङबाट करिब करिब 40-45 जना साथीहरू आएका छौँ हजुर।
यत्रो जेम्बो टोली।
र म चाहिँ प्रदेश सहमहामन्त्री पनि हुँ हजुर।
अच्छा, यो नेपालमा यो भ्रष्ट भ्रष्टाचारीहरू कहिले खतम होला? पञ्चायतकालमा पनि यस्तै मुद्दा लाएर आफै व्यवस्था चुवाट भयो। यो गणतन्त्र यसरी जाने हो कि के हो छ? कस्तो लाग्छ यहाँलाई? फिलिङ कस्तो भइरहेछ?
यो 2007 सालदेखि यहाँ चाहिँ एउटा खिचडी पाकिराखेको अवस्था छ हजुर। 2000 मैले 46 सालबाट भनिदिन्छु।
होइन, यो गणतन्त्रमा पनि यही किसिमको खिचडी हो कि माघे सङ्क्रान्ति गइसक्यो।
अब यही हो, 46 सालमा पनि त्यही खालको भयो, माघी पनि गयो, खिचडी पाकेका चाहिँ पाकिराखेको छ। गणतन्त्र पनि गणतन्त्रका सवालमा सबै त्यो बेला नेपाली जनता एकजुट भएर अगाडि बढेकै हुन्, संविधानको माग गरेकै थिए र जनताको चाहिने हक अधिकारहरू सुनिश्चित हुन्छ, चाहे त्यो चाहिँ हजुरको स्वास्थ्यसँगको अधिकार होस्, नागरिक अधिकार होस्, शिक्षाको अधिकार होस्, होइन कानुनको अधिकार होस्, बोल्ने अधिकार होस्, पेसाको अधिकार होस्। तर त्यो संविधानले त परिकल्पना गर्यो, तर त्यो कार्यान्वयनमा आएन। अब पनि यिनीहरूले सधैँ नेपाली जनतालाई ढाक छोप गर्ने रणनीतिमा भएका हुनाले यिनीहरूलाई डरे।
अब यो कालो कोट, सेतो कोट, पेटीकोटले जे होस् यो ढाकछोप गर्न सक्दैन, स्पष्ट होला जस्तो छ।
अब हामी जनता उत्रिसकेका छौँ, हरेक परिवर्तन भएको छ होइन, चाहे 7 सालको परिवर्तन होस्, चाहे 46 सालको परिवर्तन होस्, चाहे गणतन्त्र 62-63 को जनआन्दोलन होस् होइन, अब यो पनि एउटा जनआन्दोलनकै रूपमा हजुरहरूले स्वीकार्नुपर्छ र नेपाली जनताले बुझिसकेको छ। हो, एउटा यो चक्रव्यूहको पहाड यिनीहरूले बनाएका छन्, त्यो चक्रव्यूहको पहाडलाई हामीले तोडेरै छोड्छौँ।
Thank you so much. आज तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज आवाजभित्रको जनमाजमा आफ्नो आवाज दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद हजुर, thank you. हवस् हवस्
हामी आगामी दिनमा पनि सम्पर्क बनाइ नै राख्नेछौँ।
हवस् हवस्, thank you हजुर, thank you.
अहिलेलाई बिदा चाहन्छु। दर्शकवृन्द, अहिले विशेष विशेष भैरहवामा भइरहेको सम्पूर्ण गतिविधिको हामी जानकारी दिँदैछौँ। जय। अहिले विशेष विशेष हामीलाई थम्सअप पनि आइरहेछ, सायद उहाँ पनि न्यायको खोजीमै आउनुभयो होला।
भैरवाको सबभन्दा ठुलो पत्रकार। पत्रकार होइन, साथीभाइ हो।
दर्शकवृन्द, अहिले निकै एक्साइटमेन्ट छ भैरहवामा। हामी अहिले अदालत परिसरको बाहिर भइरहेको गतिविधिको हामी छायाङ्कन गर्ने क्रममै छौँ। अहिले तामातोड यहाँ एक्साइटमेन्ट छ न्यायको खोजीमा। बा नमस्कार। समाचार होइन, रियल लाइफ। कहाँ कहाँ कुन कुन देशमा जाँदै हुनुहुन्छ अहिले म पढेर सुनाइदिन्छु। तर आज तपाईँले एकदम दिल फाडेर कुरा गर्नुभएछ, एकदम मलाई चित्त बुझ्यो। नाम पनि धर्मराज, काम पनि धर्मराज। बुवा नमस्कार है, गुस्ताकी माफ हो लाइफमा छु।
बात दिनुहोस्, बात दिनुहोस्।
दर्शकवृन्द, उहाँ सामाजिक संघ संस्थाको जीएम विशेष विशेष भैरहवामा अहिले भइरहेको सम्पूर्ण गतिविधिको हामी झझल्को यहाँबाट टक्राउँदैछौँ। निकै एक्साइटमेन्ट छ यहाँ भैरवा।
हजुर नमस्कार,
नमस्कार हजुर, कहाँबाट पाल्नु होला?
म बुटोल।
बुटोल। यही विशेष कामले आउनुभएको हजुर पनि
हजुर, हाम्रो यो रविजीको चाहिँ नि कार्यक्रमले
रविजीको कार्यक्रम निकै एक्साइटमेन्ट छ। रविजीको के घन्टीमा के देख्नुभयो यस्तो आकर्षित
एकदमै छ नि। अब देशको लागि रवि नै आवश्यक छ नि, अरूले गर्न सक्दैन।
देशको लागि है? करोडौँ मान्छेको एक्साइटमेन्ट छ देशमा अहिले, देश विदेशबाट पनि
अरू युवाहरूको, बुढा पीडितहरूको सबैको लागि चाहिँ नि एकदम रवि नै
बुढा वृद्ध महिला केटाकेटी सबै के एकदम
सबैको लागि है
सबैको लागि
सबैको लागि।
जाने जिगर हुनुहुन्छ रविजी।
जाने
अब हजुरबा पुस्ताले होइन, नाति नातिना पुस्ताले देशको विकास गर्छन् भनेर हामी चाहिँ यहाँ आएको रविको समर्थनमा। तर हामी चाहिँ राजसभाको कार्यकर्ता पनि होइन, समर्थन मात्रै हो,
देशको विकास भोग्न पाउँछन् भनेर।
समर्थन आम नागरिक भनौँ न होइन।
नागरिक सर्वसाधारण।
दर्शक वृन्द निकै फायर छ यहाँ भैरहवामा, निकै एक्साइटमेन्ट छ, हामी देखाइरहेको छौँ।
एकदम एकदम नातिना पुस्ताले चाहिँ गर्छन् भन्ने हामीलाई चाहिँ आश छ।
पल पलको आवाज हामी झझल्को यहाँबाट दिइरहेको छौँ, हामीसँग बनिराख्नु होला। अहिले विशेष अदालत परिसरमै छौँ हामी। अहिले भैरहवामा भइरहेको सम्पूर्ण गतिविधिको हामी दृश्यहरू दिँदैछौँ यहाँबाट। निकै एक्साइट भैरहवामा तामातोड छ आज भैरहवामा लिस्ट। आमामामा
जय जनता, जय देश, जय घन्टी।
निकै फायर हुने
जय घन्टी भनिदिनुहोस् न।
दर्शकवृन्द, अहिले हामी भैरहवामा भइरहेको सम्पूर्ण गतिविधिको छायाङ्कन गर्ने क्रममा छौँ। अहिले अदालत परिषदको बाहिर घन्टी नै घन्टी छ अरे, अब कहाँ एउटा घन्टी देखिन सब बिचारै त हो। निकै एक्साइटमेन्ट गादाङ गुदुङ छ हो भैरहवामा।
तल गर्नु न,
ल अहिले विशेष भैरहवामा महिलाहरूको पनि निकै एक्साइटमेन्ट छ यहाँ न्यायको खोजीमा, न्यायको पर्खाइमा। अहिले भैरहवामा तामातोडी उपस्थिति हामी देखिरहेको।
हामी जय घन्टी भन्न चाहन्छौँ।
जय। कहाँबाट आउनुभयो होला दिदी?
म यो रूपन्देही जिल्लाको चाहिँ जिल्ला सदस्य हो।
हजुर,
ल भन्नुहोस् न, के सुन्नु भयो, सोध्नुहोस्, बताइदिउँला के छ।
हजुरको परिचय पाउन।
पार्वती ढकाल, रूपन्देही जिल्ला सदस्य।
पार्वती ढकालजी, तपाईँलाई यस्तो के मन पर्यो यस पार्टीमा आउनुभयो?
अहिलेको चाहिँ हामीले चाहिँ पुराना दलहरूलाई हेर्दै गर्दा, पुराना दलहरूलाई बेहोर्दै गर्दाखेरि उहाँहरूले चाहिँ गरेको गतिविधि कार्यशैलीहरू हामीलाई पटक्कै मन नपरेको र उहाँले देश र जनताको लागि केही पनि अहिलेसम्म नगर्नु भएको, उहाँले चाहिँ केही पनि नगर्नु भएको हुनाले हामी त्यो दलसँग वाक्क परेर अब चाहिँ अहिले वैकल्पिक शक्तिको रूपमा चाहिँ हाम्रो रवि लामिछानेले राजसभाको चाहिँ पार्टी चाहिँ खोल्नुभयो। उहाँले देश र जनताको लागि पहिल्यैदेखि निरन्तर गरिरहनु भएको र अहिले पनि उहाँले चाहिँ गर्नुहुनेछ भन्ने आशाले हामी राजसभामा आबद्ध भएका छौँ। अबको 84 भनेको यो राजसभामय देश पुरै चाहिँ 84मा चाहिँ राजसभामय हुनेछ, यही विश्वासका छ
यो रासोपा पार्टीमा यो भ्रष्टाचारीहरूको लागि निर्मूलको लागि घोषणापत्रमा केही लेखेको छ?
लेखिएको छ। हामीले चाहिँ हाम्रो सबभन्दा मुख्य एजेन्डा भनेको नै हामी भ्रष्टाचारको अन्त्य गर्ने कुरालाई चाहिँ हामी चाहिँ मनन गर्दै त्यही कुरा सुनेरै हामी राजसभामा लागेको। जबसम्म भ्रष्टाचारीको निर्मूल हुँदैन तबसम्म चाहिँ यो देशको विकास हुँदैन भन्ने चाहिँ हामीलाई थाहा छ। त्यही कुरा नै हाम्रो राजसभामा लेखिएको हुँदा त्यही कुरा सुनेर हामी राजसभामा लागेका छौँ।
अहिले न्यायालयप्रतिको कतिको आश्वास
न्यायालयप्रति त हामी यति आभारी छौँ, यति खुसी छौँ न्यायालयप्रति, न्यायाधीशप्रति। हामीलाई चाहिँ जति सरकारले राजनीति प्रतिशोध साधेर हाम्रा रवि लामिछानेलाई हिरासतमा राख्ने 24 दिनसम्म चाहिँ के अरे 48 दिनसम्म हिरासतमा राखिरहँदा पनि यो राज्यले चाहिँ राजनीति प्रतिशोध गरेर चाहिँ जति दुःख दिइरहेको छ, तर न्यायालयले चाहिँ त्यो दुःखबाट हामी सारा जनतालाई खुसी प्राप्त गर्ने चाहिँ अवसर दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै
यो कानुनी दफा दफै जुन चलिरहेछ नि यो लफडा ग्याङ, यो कहिले टुङ्गिन्छ जस्तो लाग्छ?
अब यो आज चाहिँ रवि लामिछाने आएका यहाँ 2-3 दिन भइसक्दाखेरि चाहिँ उहाँको चाहिँ अब बहस अझै नसिद्धिएको हुनाले अब चाहिँ आज पनि सिद्धिने चाहिँ सम्भावना एकदम कम देखेका छौँ। आइतबारसम्म उहाँको टुङ्गो लाग्छ होला। यहाँका न्यायाधीशले चाहिँ रवि लामिछानेलाई पक्कै पनि चाहिँ न्याय दिनुहुनेछ।
यो रवि लामिछानेजीलाई यो देशभरि यो मुद्दाबाट छ्याङ्ग कहिले होला जस्तो छ?
हामीले त छ्याङ्ग बनाइसकेका छौँ, हामी सारा जनताले छ्याङ्ग उहाँलाई बनाइसकेका छौँ। अब यो राज्यले मात्रै बनाउन बाँकी छ। राज्य चाहिँ अहिलेसम्म चाहिँ हामी माथि हस्, धन्यवाद।
यसको प्रतीक्षामा हुनुहुन्छ। Thank you so much. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ।
हस्, धन्यवाद।
अहिलेलाई बिदा चाहन्छु।
जय घन्टी।
जाँदा जाँदा यहाँको शुभ नाम र परिचय दिनु।
मेरो नाम पार्वती ढकाल, म रूपन्देही जिल्लाको महिला सदस्य, कार्यकारी सदस्य।
Thank you so much.
हस्, धन्यवाद।
तपाईँले आवाज भित्रको जनआवाजमा आज आफ्नो आवाज दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। दर्शक वृन्द, अहिले विशेष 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 अदालत परिषदमा भएको गतिविधिको हामी छायाङ्कन झझल्को टकराउँदैछौँ। हामी विशेष अब टाइम अप पनि भइसकेको छ। अब यही केही समय लगत्तै रासपाका रविजी बाहिर निस्किनु हुने भन्ने हामीलाई केही समयको झझल्को दिइरहेको छ। अहिले विशेष अहिले भैरहवामा भइरहेको जिल्ला अदालतको परिषद बाहिर भइरहेको गतिविधिको हामी जानकारी टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला।
अनि यहाँ मृत्यु भएको मान्छे नि देखेर
विशेष छ आज भैरहवामा।
होइन, उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ, नराम्रो भन्न मिल्दैन। हाम्रो पनि हैसियत के छ।
ए बाबु के गर्ने, यस्तै हो। खै यार, जहाँ हेऱ्यो घन्टी घन्टी देखिन्छ यार।
दाइ,
यो देशी खाला जस्तो छ यार। हजुर नमस्कार, कहाँबाट पाल्नुभयो होला हजुर?
नमस्ते नमस्ते। म भैरवाबाट हो।
भैरवाबाट?
हजुर,
तपाईँ पनि दिलजले जस्तो लाग्यो। भन्नुहोस् के भन्न चाहनुहुन्छ?
एकदमै हो, दिलजले हो अनि घाइते पनि हो।
घाइते के दिलको घाइते हो कि राजनीतिक घाइते हो कि हामी अलिक बुझ्दैनौँ।
म चाहिँ राज्यको घाइते हो।
राज्यको घाइते।
राज्यले चाहिँ 30-40 वर्षसम्म चाहिँ हामीलाई घाइते बनाएको छ होइन। त्यसको उपचार हामीले खोजिरहेछौँ। उपचारको रूपमा एउटा डाक्टर पनि पाएको छौँ हामीले चाहिँ, जसको नाम हो रवि लामिछाने होइन।
ए रवि लामिछाने, निकै एक्साइटमेन्ट छ दर्शक वृन्द।
हजुर,
हेर्नुहोस् भैरहवामा घन्टी रवि लामिछाने भनेपछि अदालत परिसरमा टन्न भिड।
त्यो डक्टरले चाहिँ हजुरको राजनीतिक उपचार गर्छन्।
हजुर,
उहाँको समर्थनमा हामी चाहिँ यहाँ चाहिँ आज रूपन्देही जिल्ला अदालत अगाडि उहाँको सकुशल रिहाईको लागि चाहिँ हामीले चाहिँ यहाँ हामी चाहिँ धरना बसिरहेछौँ।
यो नेपालमा जुन छ नि यो भ्रष्टाचारीहरूको निर्मूलको लागि कुनै ठोस कदम छ रविजीसँग?
उहाँ त चाहिँ हाम्रो सभापति हो, उहाँको चाहिँ हामी चाहिँ सिपाही हो। सिपाहीसित चाहिँ ठोस कदम छ, उहाँलाई चाहिँ त्यहाँ पुग्नै पर्दैन। हामीले त्यसको चाहिँ तपाईँको यदि हाम्रो सरकार, हाम्रो चाहिँ पार्टीको सरकार बन्छ भने 24 घन्टाभित्र चाहिँ हामीले चाहिँ समाधान दिन चाहिँ हैसियत र लायकत राखेका छौँ। हामीले चाहिँ त्यो अध्ययन गरेर बसिरहेछौँ चाहिँ।
रविजी त गृहमन्त्री भइसकेको, त्यो कार्यकालमा यो किन कदम चाल्नु भएन?
उहाँले चाल्नु भएको हो, तर उहाँले जति टाइम पाउनुभयो त्यो कदम चाल्नुको लागि मात्रै पुग्यो चाहिँ, तर कारवाही गर्ने त्यसलाई चाहिँ ग्राउन्डमा लाउनुको लागि उहाँले टाइम पाउनु भएन चाहिँ।
ए
त्यसको सरकारभित्रै चलखेल भइराख्यो चाहिँ, जसले गर्दाखेरि उहाँलाई फालियो, फालिएर उहाँमाथि षड्यन्त्र गरियो।
फिल्ड वर्क गर्न सक्नु भएन।
अनि तपाईँको चाहिँ पुराना पार्टीका जुन गिरोहहरू छ त्यो लुटेरा गिरोहहरू चाहिँ होइन, नाइकेहरू चाहिँ लुटिरहेछन्, जनतालाई भ्रममा पालिरहेछन् होइन। तिनीहरूलाई फाल्ने, इन्जेक्सन लगाउने, हामीले चाहिँ 84मा उनीहरूको इलाज गर्छौँ चाहिँ।
भनेपछि राजनीतिको यो गुलाबको ओछ्यानमा रविजीलाई पनि आउन जरुरी छ।
एकदमै जरुरी छ।
यो भ्रष्टाचारीको विरुद्धमा यो हाम्रो भ्रष्टाचारको संग्रामको कृष्ण रवि हो, हामीले यसरी बुझ्दा हुन्छ।
रविजी जस्ता चाहिँ एकदमै बुझ्दा पनि हुन्छ। राजनीतिको चाहिँ कृष्ण उहाँ हो, अनि यहाँ जति पनि राजनीतिमा राक्षसहरू छन्, जति पनि चाहिँ दानवहरू छन्, दानवहरूको हामीले इलाज गर्ने हो। अनि तपाईँको रवि जस्तै चाहिँ व्यक्तिहरू चाहिँ हरेक वडामा हुनुहुन्छ, उहाँहरूलाई पनि आह्वान गर्छौँ, स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, रवि दाईको चाहिँ तपाईँको अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध चाहिँ तपाईँको एक ढिक्का हौँ, हामी नेपाललाई सफा गरौँ, त्यो अभियान हामीले चलाइरहेको छौँ।
Thank you so much. तपाईँले आवाज भित्रको जनआवाजमा आज आफ्नो आवाज दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you,
हामी आगामी दिनमा सम्पर्क बनाइरहेको छौँ।
एकदमै धन्यवाद, thank you. हस् हस्, नमस्ते।
अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार। दर्शक वृन्द, अहिले भैरहवामा भइरहेको दाइ ठिक छ, भैरहवामा भइरहेको यो रवि बचाउको अभियानको कानुनी दायरा दफा सब चल्दैछ टकाटुकु। के कसो निकै एक्साइटमेन्ट छ। अब केही समयको लगत्तै बाहिर आउने भन्ने कुरो छ। अहिले जिल्ला अदालत परिषदको बाहिर छौँ हामी। भैरहवाको यो छायाङ्कन दृश्य जे भने पनि हुन्छ। बुट्टा काटेर बोल्न जान्दैन भाइ, नेवार हो, खतरालाई खतरा होला भनेर डर लाग्छ। के कसो बाजे, कहाँबाट पाल्नुभयो होला?
ठिक हो। मै चाहिँ भैरवा हो।
भैरवबाट।
हजुर, होइन, रमाइलो त के लाग्छ, यो अन्याय विरुद्ध यो हेर्नु, न्याय पाउनु न्यायालय हो, न्यायालयले न्याय देला भनेर यो आशा राखिएको छ।
कतिको रमाइलो भइरहेछ यहाँ अदालतमा। अन्याय विरुद्धको न्याय पाउने न्यायालय हो। Thank you. कतिको आशा राख्नुहुन्छ?
योगदान आशा छ, भरोसा छ, आशिष लागोस्।
आशा छ है, पूर्ण भरोसा छ। तपाईँको आशिष लागोस्।
ल,
कसलाई लाग्ने हो? रवि लामिछाने।
लामिछानेलाई आशिष लागोस्।
मासम जता हेऱ्यो घन्टी घन्टी छ। हजुर, म पछाडि उहाँहरूलाई सम्पर्क गर्छु।
उहाँ त एउटा माध्यम उहाँलाई दिनु।
यो के गर्ने अब केही समय लगत्तै यो अब यहाँको सम्पूर्ण गतिविधिको हामी अन्त अन्ततिर आइसकेका छौँ।
कसैले नै ऊ आफ्नो धेरै बुद्धि छ उहाँको पनि, विवेक प्रयोग गर्न जान्नु भएको छ उहाँले। अनि कहाँ अर्काले लगाइदिएर भड्किने मान्छे चाहिँ होइन क्या उहाँ, विवेक प्रयोग गर्न जाने मान्छे।
भैरवा, हाम्रो भैरवा, राम्रो भैरवा, सबैको लागि भैरवा। तर बजिरहेछ आज घन्टी घन्टी।
रवि लामिछानेलाई कति गाली गर्यो क्या हर्क साम्पाङले, बहुत गर्यो, बहुत गरेको गाली।
त्यो झोलीहरूलाई जाने खुकुरी लिने लौरा लिने
हर्क साम्पाङलाई पनि त रवि लामिछानेले त मेरो चाहिँ नेता हो भनेर मानेको थियो नि त, ऊ आफू रविभन्दा सानो भए पनि भेट्न गएको।
भेट्नै गएको हो, भेट्नै गएको
अनि रविले चाहिँ त्यत्रो इज्जत गर्दा गर्दै पनि रवि लामिछानेलाई यस्तो गाली गर्यो, सहकारी काण्डमा चाहिँ रविलाई हाल्नुपर्छ भनेर भनेको थियो।
यस्ता छन्
दोषी ठहर दियो नि त्यसले त।
हर्क साम्पाङले भनेको थियो।
कस्तो चाहिँ के खाने, त्यो पनि ठुलो छ,
हर्क साम्पाङ भनेको मान्छे यो महा मूर्ख क्या।
यो त पटमूर्ख हो, पटमूर्ख
त्यो ढुङ्गा खरा पनि ठुलो छ।
यसले चाहिँ खासै यसले पार्टी बनाए पनि यसले एउटा दुईवटा सिटभन्दा बढी ल्याउँदैन क्या।
काम त्यही त
यदि पार्टी बनायो भने पनि लास्टमा चाहिँ नयाँ नयाँ शक्तिहरू भिडेर सबै कुरा पतन गराउने र पुरानै पार्टीहरूलाई फाइदा गराउने भयो, त्यही हुन्छ क्या।
सही पुरानो फाइदा हुन्छ कि फाइदा हुन्छ, त्यो गर्नुहुन्न। अब आउने चुनावमा त्यसो
दाजु,
अब उसले पार्टी खोलो
गर्ने कामै छैन।
एउटा कुरा राखौँ है।
भन्छ, अब सिद्धियो पार्टी खोलो भन्छ,
राख्नुहोस् न।
तपाईँ एकदम चेतनशील प्राणी मध्येमा मैले आज देखेँ, बडा खुसी लाग्यो।
अब युवा जाति उठ भन्छ, बालेन बालेन भन्छन्, त्यत्तिकै हावा।
यो नेपालमा भ्रष्टाचारी जुन छ नि, यो डाङडुङ, यो कहिले सिद्धिएला जस्तो छ?
यो सिद्ध्याउनलाई चाहिँ अब मैले धेरैचोटि भनिसकेँ कि यो देशमा देशका नम्बर 1 टप भिजनरी कम्तीमा 1000 मान्छेको चाहिँ देश चलाउने टिम बनाउनु पर्छ के। हो, त्यो टिमले बनाएको योजना खाकाले चाहिँ देश बनाउने हो। सबैभन्दा पहिला चाहिँ देशलाई विधिको शासन र सिस्टममा देश चलाउने बाटोमा जानुपर्छ। यो पृथ्वीमा जति पनि देश विकास भएका छन्, जुन जुन देशमा विकास भएका छन् ती ती देशहरूमा चाहिँ विधिको शासन र सिस्टममा देश चलेका छन्।
अहिले विधिको शासनमा यो देश चलेकै छ त?
विधिको शासन र सिस्टममा देश चलेपछि बल्ल देश यो भएको छ नि, रवि लामिछानेलाई अन्याय गरिएको छ नि, यो यसरी जनताहरू उठ्नुपर्ने आउनुपर्ने नै होइन।
सडकमा आइसक्यो।
यो त न्यायालयले दुधको दुध पानीको पानी फैसला गर्नु पर्थ्यो, तर यहाँ चाहिँ राजनीतिक कोटाबाट चाहिँ न्यायाधीशहरू, अदालतका न्यायाधीशहरू भनौँ, अख्तियारका प्रमुखहरू भए, प्रहरी प्रमुखहरू भए, पार्टीको कोटाबाट नियुक्ति भएको कारणले गर्दाखेरि यो सारा चाहिँ काङ्ग्रेस र एमालेको कब्जा र मुठीमा भएको कारणले गर्दाखेरि यस्तो भइरहेछ।
यो प्रतिस्रोतको ज्वाला भन्नु पर्यो यसलाई, हामीले यसरी बुझ्नु पर्यो।
अब यो बेथिति र भ्रष्टाचार हटाउनलाई चाहिँ देशमा कडाभन्दा कडा कानुन ल्याउनुपर्छ।
कानुन भयो भने मात्रै बल्ल देश विधिको शासन र सिस्टममा उभिन्छ। त्यस पछाडि अटोमेटिक देशका चाहिँ नम्बर 1 टप मान्छेहरू चाहिँ हरेक नेतृत्वमा आउँछन् कि नेतृत्वमा आएपछि सफल मान्छेहरू, योग्य मान्छेहरू आएपछि भटाभट चाहिँ काम बन्दै जान्छ कि।
यो रविजी त गृहमन्त्रीमा पनि आउनुभयो, गृहमन्त्री भइसकेपछि यो अवधिलाई किन ध्यान दिनु भएन?
ध्यान त तपाईँको काङ्ग्रेस अरे भनौँ माओवादी
अवसर त पाएकै हो नि।
र एमालेको गठबन्धनको सरकारमा काम गर्न सजिलो थिएन। केपी ओली र प्रचण्डलाई खुसी पार्नु पर्थ्यो, नपारेसम्म काम उनले एकलौटी निर्णय फैसला गर्न सक्दैनथे। अब म कि यो भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारीहरूलाई कारवाही गर्छु कि म सरकार छोड्छु भनेर रवि लामिछानेले 25वटा फाइल खोलिएका थिए। 25वटा फाइलमा गिरिबन्धु टी एस्टेट, भुटानी शरणार्थी काण्ड, अनि त्यसमा चाहिँ क्यान्टोनमेन्टको चाहिँ काण्ड, सबै काण्डको चाहिँ रवि लामिछानेले फाइल खोलेको कारणले गर्दाखेरि चाहिँ यो रातारात रामेश्वर थापाको घरमा तपाईँको मध्यराति 12:15 चाहिँ केपी ओली र शेरबहादुरको सम्झौता चाहिँ प्रचण्ड सरकारलाई ढालेर अब हामीलाई अब रवि र प्रचण्डले नछोड्ने भए यो सरकारलाई ढालौँ भनेर चाहिँ यिनीहरू लागेर यो सरकार फ्याँकेर अहिले भ्रष्टाचारीहरूको सरकार बनाएको छ। हो, त्यो भएको कारणले गर्दाखेरि अब सचेत नेपाली जनताहरूले अब यो काङ्ग्रेस एमाले मुक्त बनाउनका लागि देशका नम्बर 1 टप मान्छेहरू, वैकल्पिक शक्तिहरू, देशलाई माया गर्ने शक्तिहरू अब सबै एक ठाउँमा आउनुपर्छ अनि देशमा विधिको शासन र सिस्टममा देश लानुपर्छ। त्यसको लागि सबैभन्दा पहिला कानुन बनाउनु पर्यो। त्यो कानुन चाहिँ भ्रष्टाचारीहरूलाई मृत्युदण्ड र फाँसीको सजाय दिने पहिलो नम्बरमा कानुन बनाउनु पर्छ।
यो राजनीतिक दलको पनि आफ्नो न्यायाधीशहरू नियुक्ति गरेछ भन्छ नि, यो राजनीतिक दलको पनि आफ्नै न्यायाधीशहरू सेटिङहरू छ भन्छ नि, यसमा कतिको विश्वस्त हुनुहुन्छ?
कानुन सबैलाई बराबर लाग्ने खालको बनाउनु पर्छ अनि बल्ल। यसमा त तपाईँको 100% सेटिङ छ नि। काङ्ग्रेसका यतिजना न्यायाधीश, एमालेका यतिजना न्यायाधीश भनेर त तपाईँको पत्रपत्रिकामा, फेसबुकमा, सामाजिक सञ्जालमा व्यापकै देख्न पाइन्छ नि।
अब यो यस्तो कन्डिसन अवस्थामा नेपालमा
अब काङ्ग्रेस र एमालेका मान्छे भेटियो भने कारबाही नै अगाडि बढ्दै नबढ्ने, उहाँलाई मुद्दा चलाउनु पर्दैन भन्ने। काङ्ग्रेस एमाले भन्दा बाहेकका मान्छे भेटियो भने आशंका मात्रै, रवि लामिछानेलाई जस्तै आशंका मात्रै गरियो भने ठोकिहाल्ने, त्यो त देखिएछ नि त।
जे होस् 84मा अब घन्टी दरो बज्नेवाला छ। हजुरको सङ्केत मैले यहाँ पाएँ।
84मा त अब तपाईँ हामी सबै नेपाली जनताहरूले अब यिनको विकल्पको लागि सबै हामी सबै मिलेर चाहिँ एउटा जागरण, देशव्यापी रूपमा जागरण ल्याएर चाहिँ अगाडि उठ्नुपर्छ, बढ्नुपर्छ। अनि मात्रै बल्ल यो देशमा मात्रै नभएका विदेशमा रहेका क्षमतावान भिजनरी मान्छेहरूलाई आह्वानै गरेर अब नेपाल ल्याउनु पर्दछ।
50 लाख नेपाली युवाहरू बाहिर छ, तिनले भोटै हाल्न पाएको छैन,
50 लाख भन्दा नि बढी, लगभग 1 करोड नेपालीहरू अहिले पनि विदेशमा छन्।
बढी छ।
त्यसको लागि चाहिँ राजसभा भन्ने पार्टीले अब संसदमा विदेशमा रहेका सबै नेपालीहरूले भोट हाल्न नपाउँदासम्म, नपाउने व्यवस्था नहुँदासम्म राजसभा भन्ने पार्टीले त्यो संसद भवनभित्रै आमरण अनसन बस्नुपर्छ।
Thank you so much. हामी तपाईँको यस
भ्रष्टाचारीहरूलाई मृत्युदण्ड र विदेशमा बस्ने नेपालीहरूले सबैले भोट हाल्न पाउने व्यवस्था लागू गराउन राजसभा भन्ने पार्टी अब लाग्नुपर्छ र कानुन देशमा कडाभन्दा कडा हुनुपर्छ।
thank you so much.
यस्तो रवि लामिछाने जस्तो भेदभाव गर्ने होइन। कानुन त्यो काङ्ग्रेस होस्, एमाले होस्, त्यो राजावादी होस्, जुनसुकैवादी होस्, सबैलाई लाग्नुपर्छ। यहाँ त काङ्ग्रेस र एमालेलाई नलाग्ने कानुन, अरू बाँकी सबै मान्छेहरूलाई कानुन लाग्ने खालको कानुन अहिले देखिएछ।
भनेपछि तपाईँहरूले अब कालो कोट, सेतो कोट, पेटीकोट सबलाई सुधार्नुहुन्छ।
यो न्यायालय र कानुन सबैलाई लाग्ने अब बनाउनलाई चाहिँ अर्को खालको नयाँ अब Nepali जनताहरूले चाहिँ एउटा अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ सर।
Thank you so much दाजु, यहाँको शुभ नाम र परिचय पाउन, यहाँको शुभ नाम र परिचय पाउन।
मेरो चाहिँ विशाल छेत्री हो, सुनसरी इटहरी भन्ने ठाउँ हो।
विशाल छेत्रीजी, तपाईँले आज आवाजभित्रको जनवाजमा आज आफ्नो आवाज दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद सर।
दर्शकवृन्द, अहिले भैरहवामा भएको सम्पूर्ण गतिविधिको हामी झझल्को यहाँबाट टक्राउँदैछौँ। अहिले विशेष केही समय लगत्तै अब जिल्ला अदालत परिषद बाहिरै छौँ हामी। निकै एक्साइटमेन्ट छ अहिले, तामातोड भिड पनि छ। ल आइसकेको बाबु, ए मलाई
अब निस्किँदै हुनुहुन्छ।
यो हाम्रो रूपन्देही जिल्ला अदालत हाम्रो पार्टीको सभापतिको चाहिँ यहाँ।
दर्शक हाइट नभर्नु। जय श्री शङ्कर भोला, सबैलाई रक्षा गर्नुहोला भन्ने जिल्ला अदालत परिषद बाहिर हो। तामा तोड्छ नि हो यहाँ आज।
आज पनि परिवारकै जिम्मा भयो के भयो भित्रको कुरै थाहा छैन।
अब केही समय खै हजुर, अब हामीलाई के थाहै हुन्न।
आज परिवारको जिम्मा लगाएको
दर्शक वृन्द, अहिले हामी अदालत परिसरबाट रासपाका सभापति रवि लामिछानेजी निस्किने भन्ने हामीलाई जानकारी प्राप्त भइरहेको छ। अब केही समय लगत्तै उहाँ बाहिर निस्किने हुने भन्ने हामीलाई जानकारी भएको छ। यहाँ भिड पनि छ, तामातोड भैरवा सिद्धार्थनगरको जिल्ला अदालत परिषद बाहिर हामी के गर्ने, एक समय थियो ऊ आफै समाचार बनाउँथे, अहिले हामीले बनाइदिनु पर्ने भयो। टाउको गर्ने भनेको कहाँ गर्न सकिन्छ यार? ए 10, 25, 50, 60, 70, 80, 1000 जना होला। अब सब कति बजे हजुर घडीमा
है। अब
है? आज शुक्रबार पनि हो।
3:50।
3:50। जे होस् घन्टी बज्दैछ, राम्रै बज्दैछ, ढिलो भए पनि टनानन्न बज्दैछ। किन हात्तीदैछ यार? देखाउँदैछु म,
पक्कै
होइन? टनानन्न बजिरहेछ यार। मार्ला फेरि घरतिर जाँदाखेरि है। म होस् घन्टा बजाउने भयो 84मा आएर यिनीहरूले डर बजाउने भयो। खोइ दिदी, टाउको गर्ने भनेको 1000 जना जति होला। हेर टन्नै मान्छे छ नि। यो सानो ढेब्रीले भ्याउन्न कि लेन्सले भ्याउँदैन, ऊ निस्किन लागेछ ल हेर। ढेब्री सिद्धिन लागेछ हौ। ल हेर भैरहवाको नजारा देख्यौ, सब घन्टी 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 भन्दैछ। ऊ ल हेर, हड्डी हड्डीमा तागत छ यहाँ। डर छ हो, हेर्नुभयो। अदालत परिसरको बाहिर छौँ हामी, जिगज्याग जिगज्याग हुँदैछ।
अरे त्यो टिन सिन के हेर्छ यार, मान्छे हेर्न लाग्यो। टन्न घन्टी बजाउला जस्तो छ 84मा यार। मान्छे त दह्रो छ है,
84मा त घन्टी बज्नै पर्यो नि,
84मा त घन्टी बजिहाल्छ नि, बज्नु पर्यो।
बज्छ है। मार्क्स यस्तो एक्साइटमेन्ट त कहिले भैरवमा देखेको थिएन।
84मा घन्टी बज्छ, टिन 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 गर्दा घन्टी बजिहाल्छ।
यहाँको स्थानीय युवा लोकलहरू हो यार, जे गरे पनि यिनीहरूकै हातमा हुन्छ डाडी पर्ने हो, भोटै हान्ने त हो नानी। के कसो
हो, यति दमन भएछ त अनि 84मा घन्टी नबजेर के बज्छ त?
बज्नुपर्छ, मजाले बज्नुपर्छ,
जसरी हुन्छ घन्टी बज्छ।
निकै एक्साइटमेन्ट छ है भैरहवामा है। त्यहाँ गयो घन्टी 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 घन्टीमा है, टाउकै पड्काउला जस्तो छ यार। गाडी आएको र हो, बाटो छोडिदिउँ है, बाटो बाटो
बाटो छोडिदिउँ है,
बाटो छोडिदिउँ न है। यो गाडीमा होइन के, अब आउँदैछ यार, तिमी अत्याउँछ यार।
बहादुर रायमाझीको प्रतिद्वन्द्वी हजुर।
नमस्कार है,
मालारानीको गाउँपालिका सभापति।
मालारानी गाउँपालिका
दिलजलेहरूको
तपाईँले उसलाई चिन्नुहुन्छ नि?
आफ्ना दायाँ बायाँ
अर्घाखाँचीको जिल्ला सभापति हाम्रो
चिलिका
रायमाझी,
चिलिका चारमा साथीहरू खोज्दै हुनुहुन्छ।
बहादुर रायमाझीको मान्छे रे यार, मान्छे हेर्दै घन्टी जस्तो लाग्यो है।
हाम्रो दाइ चारमा
घन्टीकै हो।
अर्घाखाँची जिल्ला सभापति हजुर हाम्रो।
भने कि मैले चिनेछु त भन्नु
नक्षत्र त यार बलियो छ जस्तो लाग्यो। कुण्डली पनि बलियो छ जस्तो छ। घन्टी
हाम्रो जिल्ला सदस्य।
यो नम्बर
छ यहाँ जिल्लाको कुना कोचाबाट दिलजलेहरूको उपस्थिति छ यहाँ। देख्यौ?
छैन भनेको त फेरि गाह्रो हुन्छ नि।
हाम्रो तोप बहादुर रायमाझीजीको प्रतिद्वन्द्वी भनेपछि त पहुँचेकै हुनुपर्छ।
एकदम एकदम
सर यता आउनुहोस् न, एउटा फोटो लिउँ न।
भविष्यको कर्णधार,
भविष्यको कर्णधार है।
अर्घाखाँचीलाई प्रतिद्वन्द्वी गर्ने।
हो अर्घाखाँची त बामेहरूको इलाका हो, यो घन्टी कसरी आउँछ त?
हजुर। हो आउँछ, एकदम स्योर छ
है।
इलाका भन्ने कुत्ताको हो कि शेरको इलाका हुँदैन।
ल्याङ्ग्वेज रहेछ यार। यहाँ हेर भाउ कम्पाउन्डको दायाँ बायाँ सब यस्तै छ। आज भैरवाबाट हल्का झझल्को दिएको। तिमीहरूले विदेशमा बसेर मजाले टेस्ट लिई हेर्दैछौ यहाँको घन्टी। अब 84मा नेपाल फर्क, सबैलाई ब्याम ब्याम साइड लगाऊ। आमा
सब रविलाई फसाउनु लागि यिनीहरू जाल
काङ्ग्रेस हाकु ढाल्छ न।
के गर्नु पर्यो, बल्ल हामीलाई फाइदा हुन्छ नि।
भीमरावले सही गर्यो नि,
भीमरावले धेरै राम्रो गर्छ,
सही गर्यो नि। बिगारेन 60% जान्छ भीमरावलतिर। हेर्नुहोस् न, यो 84 तक 60%
कम्युनिस्ट भनेको सधैँ फुट्दै जाने, त्यहाँबाट फेरि बटिँदै जाने रहेछ क्या।
हामीलाई फाइदा हुन्छ।
दह्रो दिन छ हो भैरवा
पृथ्वीनारायण शाहलाई हामीले राष्ट्र निर्माता भनेर हामी नेपाली नै भन्यौँ।
या।
नेपालमा बसेर नेपालीत्वको कुरा गर्न पाइने।
अब खोपडीमा नेताहरूले यसो गर्न सक्दैन, बाटो भइसक्यो यहाँ।
मधेसवादीले।
देखो देखो ये भैरवा के जलवा, क्या करोगे यार, चल रहा है तो हम क्या करें। ठोकेला हजुर, रमाइलो भयो भैरवा आज। दह्रो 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 भैरवा रमाइलो छ अहिले, एकदम एक्साइटमेन्ट छ, तर बहुत घन्टी छ यार यहाँ। भैरवाको नजारा बहुत छ, दिलजले युवाहरूको उपस्थितिमा। यार कहाँबाट आउनुभयो दाजु?
म अर्घाखाँचीबाट।
अर्घाखाँचीबाट। के छ त अरू हालखबर?
हजुर ठिक छ तपाईँ।
भैरवाको वेदरले अब यो भ्रष्ट भ्रष्टाचारीको विषयमा कसरी च्यालेन्ज गरिरहेछ, कतिको न्याय पाउने आशा त हुनुहुन्छ?
वेदर एकदम न्याय पाउनु झन् ढुक्क छौँ हामी है।
ढुक्क छौँ है।
हवस्।
Thank you so much. अनि आगामी दिनमा भेट गरौँला। अर्घाखाँचीको हुँदैन रहेछ, हाम्रै जिल्ला परेर रहेछ।
तपाईँ नै अर्घाखाँची
ल पड्कियो भन्छ, पड्कियो
आइतबार सकिन्छ, आइतबार फुल्ली सकिन्छ।
कन्फर्म हो, कन्फर्म हो।
कन्फर्म आइतबार हाम्रो
भएन नि फेरि बन्दुक खोज्ने होला नि हामीले, यो बन्दुकीहरूलाई।
भित्र हुन्थ्यो के छ खबर?
आइतबार हुन्छ कि
आइतबार है, आज होइन है। कतिजना बाँकी छ हाम्रो?
हाम्रो 6 जना बाँकी हुन्छ
6जना बाँकी हुनुहुन्छ। अहिले बस चलिरहेको छ कि भ्याइयो आज?
अझै
यो अन्तिम हो, अन्तिम
6जना हाम्रो पक्षको बाँकी
यो छोडेपछि 6जना हाम्रो पक्षबाट हो नि त, उताहरू त भइसक्यो।
आइतबारको लागि हाम्रो पक्ष उताबाट भइयो हाम्रो
आज सक्ने भयो। सकिन्छ
दाजु, यो अदालत परिसरभित्र अहिले के कस्तो गतिविधि भएछ, हामीलाई छोटो जानकारी गराइदिनुहोस् न।
6जना भनेपछि कहाँ छ?
नमस्कार। अदालतमा त बस चलिरहेको छ होइन, आज चाहिँ बस सकिँदैन, आइतबार चाहिँ सबै टुङ्गिन्छ।
हजुर, आइतबारसम्ममा यहाँको बस सबै सिद्धिन्छ।
आइतबारसम्म सकिन्छ, यहाँको सब सकिन्छ।
यो देशभरिको बस कहिले सिद्धिन्छ?
देशभरिको बस त 84मा 2/3को बहुमत
84मा
अन्तिम
आएपछि सकिन्छ।
भनेपछि
2/3को बहुमत आउँछ होइन,
केपी ओलीको अन्तिम आयु 84।
आमा त्यसो नभन्नु, हार्ट एट्याक भयो भने फेरि मार्ला अहिले।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकार बनाउँछ। अनि
Thank you so much.
के को मार्ने यार, जनताको आक्रोश त व्यक्त गर्न पाइयो नि।
बाघ निक्लिन्छ बाख्रा हराउँछ।
84 पछि सकिन्छ।
84मा त बाघ निक्लिन्छ, बाख्रा हराउँछ।
बाख्रा स्याल कुखुरा
बुढाले हेर्दैछ हस्पिटलबाट।
है।
छ यार, एकदम फायर हुँदैछ यार। यो लामो भयो भने गाह्रो हुन्छ, छोटो गरेर सट्राइदिनुपर्छ होइन, फेरि भिड हुन्छ, गाह्रो हुन्छ, फेरि पुलिस लगाऊ, दुनियाँ लगाऊ यार।
बन्दुकको गोली खर्च होला यिनीहरूको फेरि।
नै यार, त्यसो नभन्नु यार, आफू नेवार नोवार झगडामा पर्दैन। डरो छ है भैरवा। लामो गए है, चार त भइसक्यो, खचाखच छ नि हो। ए टनाटन छ आज।
अहिले भइराखेको भन्नुहोस् न, परिवर्तनको चाहिएन कि कुरा, भोलिको चाहिएन, हिजोको चाहिएन, अहिलेको भन्नुहोस्।
अब लास्ट लास्टतिर छ। आजको घन्टी बज्यो क्यारे, अब निर्णयको घन्टी आइतबार आउँछ अरे।
घन्टी बजाउने हो हामीले, अब
अब बजाउने
बजाउने हो घन्टी।
ठिकै छ।
देशमा होइन, विश्व ब्रह्माण्डमा बजाउने हो घन्टी त।
तपाईँ त बहुत कट्टर जस्तो लाग्यो यार।
होइन, पलाएको हो, अरूबाट काटिएर चाहिँ कलमी हो।
कहाँबाट आउनुभएको?
म अहिले त बुटोलबाट।
हजुर, बुटवल।
बुटोलबाट।
यो आजको निर्णय कस्तो आउला जस्तो छ?
भगवान भरोसा गर्ने हो, राम्रो आउँछ।
कलम चलाउने न्यायाधीशले तपाईँ भगवान्लाई विश्वास गर्नुहुन्छ। हामी आगामी दिन फेरि भेट्छौँ।
होइन, हामी दिनदिनै भेटिन्छौँ।
देख खै म पनि देखौँ कि भनेको यार। अब केही समय लगत्तै यो बाहिर आउने भन्ने जानकारी भइसकेकोले अहिले हामी पनि पोजिसनमै छौँ। के गर्ने यार, यहाँ रातो साइरन दिइसकेछ, हेरौँ। कुर्दैछ, जम्का छ। तामातोड भिड छ नि यहाँ। है। अबे ब्यान्ड बज्नेवाला छ यहाँ, घन्टी हो नधकाल्नु। तामातोड छ नि यहाँ, टाउको खनेर साथी हुन्छ लाएर हेऱ्यो। क्यामेरा हल्लिँदैछ, मान्छे हल्लिँदैछ,
जाम जाम, अलिक पछि जाम। बाटो
हेऱ्यो।
बाटो छेक्न भएन क्या अरू।
ढोका यही हो निस्किने, कुर्दैछु। अब गौरवजी ठिक छ? यो भैरहवाको जिल्ला अदालतको परिसरको बाहिर यसो देश विशेषमा बसेका नेपालीहरूलाई यसो घन्टीको झझल्को दिएको भैरहवाबाट धन्नै छ नि हो।
अलिकति पछि गर्छु।
गाडी घुमाउने होला वाहनमा।
गाडी आउने जानेमा आवाज अप्ठ्यारो नहोस्।
कुन च्यानल हो तपाईँको?